अब हामी चर्चा गरौँ गृहमन्त्री सुदन गुरुङको यात्राको बारेमा, राजनीतिक यात्रा। जेनजी आन्दोलनका क्रममा भोलिन्टियरका रूपमा उदाएका सुदन गुरुङ गृहमन्त्रीको पदसम्म कसरी आइपुगे? सरकार गठन लगायतमा सक्रिय भूमिका उनको थियो। कतिले आन्दोलनलाई हाइज्याक गरेको आरोप समेत लगाएका थिए गृहमन्त्री सुदन गुरुङमाथि। जेनजी आन्दोलनमा उनको भूमिका नभएकाले उनको सक्रियता चाहिँदैन भन्ने जेनजी अभियन्ताहरू पनि धेरै थिए। तर आज उनै गुरुङ शासन सत्ता र शक्तिको अभ्यास गर्ने शक्तिशाली गृह मन्त्रालयको नेतृत्वमा आइपुगेका छन्। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीबाट गोर्खा 1बाट विजयी 37 वर्षीय सुदन गुरुङले अब नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग, जिल्ला प्रशासन कार्यालय, अध्यागमन विभाग, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, मन्त्रालय मातहतकै विभाग कार्यालय लगायतको नेतृत्व सम्हाल्नेछन्। शान्ति सुरक्षा व्यवस्थापन, सेवा प्रवाह, अपराध रोकथाम तथा नियन्त्रण, आन्तरिक सुरक्षा व्यवस्थापन र राष्ट्रिय सुरक्षाको आन्तरिक व्यवस्थापकका रूपमा गृह मन्त्रालय र अन्तर्गतका संयन्त्र अत्यन्त महत्त्वपूर्ण र शक्तिशाली मानिन्छ। यो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्ने ठाउँमा गृहमन्त्री सुदन गुरुङ पुगेका छन्। जेनजी आन्दोलनमा युवालाई उक्साएको, आन्दोलनलाई भड्काउन भूमिका खेलेको लगायतका आरोप पनि गुरुङमाथि लाग्ने गरेको छ। बालेन सरकारमा गृहमन्त्रीका रूपमा गुरुङको इन्ट्री सबैका लागि सरप्राइज प्याकेज पनि हो। पदभार ग्रहण गर्ने बित्तिकै एक्सनमा उत्रिएका गुरुङ रातभर प्रहरी मुख्यालयमा रहेर ओली र लेखक पक्राउका लागि योजना बनाउन तल्लीन रहे। गृहमन्त्री गुरुङ शनिबार बिहानै ट्राफिक प्रहरी कार्यालय पुगे। त्यसपछि उनी फेरि अनुगमनका लागि जिल्ला प्रहरी परिसर ललितपुर पनि पुगेका थिए। अथाह जनमत बोकेर सरकारमा आएको दलले सम्हाल्ने महत्त्वपूर्ण मन्त्रालय सम्हाल्दै गर्दा गृहमन्त्री गुरुङको अगाडिको बाटो कति सहज र अप्ठ्यारो छ त्यो केलाउने प्रयास गरौं। गौरीबहादुर कार्की आयोगको सिफारिस कार्यान्वयन गर्ने भन्दै उनको निर्देशनमा केपी शर्मा ओली र रमेश लेखक पक्राउ परेका छन्, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री। यहाँ उनले विधि र प्रक्रिया कति पुर्याएका छन्, यसले पनि उनको कार्य सम्पादनको मूल्याङ्कन हुनेछ। के उनी साँच्चै अक्षरशः कार्की आयोगलाई कार्यान्वयनको बाटोमा दृढ हुनेछन्? यदि उनले पारदर्शिताका साथ र प्रतिबद्धताका साथ यो रिपोर्ट कार्यान्वयन गरे भने उनको राजनैतिक कद अग्लो हुनेछ, किनकि यो रिपोर्ट कार्यान्वयन भए नेपालमा विधिको शासन सुरुवात गर्ने एउटा जग बन्न सक्छ। विगतमा यस्ता आयोगहरू धेरै बन्छ, प्रतिवेदन सार्वजनिक हुन्छ, तर कार्यान्वयनमा जाँदैन। यहाँनिर के छ भने भदौ 24 को विध्वंसमा संलग्नमाथि अनुसन्धान गर्नुपर्ने सुझाव पनि कार्की आयोगको रिपोर्टमा छ र 24 गतेको घटनालाई लिएर गृहमन्त्री गुरुङमाथि पनि प्रश्न उठेको छ। अब कानून कार्यान्वयनको जिम्मेवारी रहेको तालुक मन्त्रालयको नेतृत्वमा उनै गुरुङ आइपुगेका छन्। यहाँनिर उनले सेलेक्टिभ जस्टिसको प्र्याक्टिस गर्छन् वा यदि मेरो हातमा दाग छ भने म पनि अनुसन्धानमा आउनुपर्छ भन्छन्। यसले पनि धेरै कुरा बताउनेछ। यही कारणले पनि गुरुङलाई गृहमन्त्री बनाउने वा अरूलाई नै ल्याउने भन्नेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच लामै रस्साकसी चलेको बताइन्छ। तर शाहले गुरुङलाई नै गृहमन्त्री बनाउने अडान लिएपछि सुदन गुरुङ गृहमा आइपुगेका हुन्। त्यसअघि गृहमन्त्रीमा रास्वपा उपसभापति डीपी अर्याल र महामन्त्री सुनिल लम्साल पनि दावेदारका रूपमा हेरिएका थिए। उम्मेदवारी मनोनयनको केही दिन अघि मात्रै रास्वपामा प्रवेश गरेका गुरुङले चुनाव जितेर संसदीय यात्रा तय गरेका छन्। चुनावका क्रममा बाचापत्र सार्वजनिक गर्दै गुरुङले जेनजी सहित परिवार र घाइतेहरूले मन्त्रालय मन्त्रालय धाउनुपर्ने पीडा अन्त्य गर्ने एजेन्डा बनाएर घर दैलो सुरु गरेका थिए। भदौ 23 र 24 को घटना सम्बन्धी छानबिन प्रतिवेदन सार्वजनिक भएपछि प्रतिवेदनको आधारमा अभियोजन तथा कारवाहीको प्रक्रिया सुरु गर्न सरकारलाई संसदबाट निरन्तर दबाब दिने लगायतका विषय पनि गुरुङको चुनावी बाचापत्रमा समेटिएको थियो। विगतमा गठबन्धन वा एकल बहुमत प्राप्त सरकार बन्दा नेताहरू शक्ति प्रयोग गर्ने अभिलाषासहित गृहमन्त्री बन्ने तीव्र लबिङमा लाग्ने गर्थे, किनकि गृहसँग सुरक्षादेखि अरू सबै महत्त्वपूर्ण शक्ति हुन्छ। यो शक्तिले अब सुदन गुरुङलाई उन्माद दिन्छ वा जनताको सेवा प्रवाहमा त्यो शक्ति उनले प्रयोग गर्छन्, त्यसले पनि आगामी दिनको सफलता र असफलता मापन हुनेछ।
विपद व्यवस्थापन, प्रहरी परिचालनदेखि धेरै जनतासँग सिधै जोडिने मन्त्रालय गृह भएकाले यो मन्त्रालयमा आउनेले जस अपजसको सामना पनि गर्न पर्छ। जेनजी आन्दोलन अघि गुरुङ हामी नेपाली नामक संस्था मार्फत भूकम्प लगायत विभिन्न विपदका घटनामा राहत र उद्धारको काममा सक्रिय रहँदै आएका थिए। जेनजी आन्दोलनपछि भने उनी यही आन्दोलनका अगुवाका रूपमा देखा परे। त्यसपछि चुनावी सरकार बनाउनेदेखि आफूसहितको सक्रियतामा बनेको सरकारको आलोचना गर्ने सम्मका गतिविधिमा उनी सक्रिय थिए। अहिलेसम्मको गुरुङको गतिविधि हेर्दा उनी भावनात्मक पनि देखिन्छन्। पेचिलो मोडमा अडिएको राजनीतिको शीर्ष तहमा पुगेका गुरुङले भावनामा नबहकिएर सुझबुझपूर्ण निर्णय गर्छन् वा गर्दैनन्, त्यसमा पनि उनको सफलता र असफलता जोडिनेछ। जेनजी आन्दोलन र त्यसपछिको कठिन परिस्थितिमा मुलुकको समग्र शान्ति सुरक्षा व्यवस्थापनको बागडोरसहित गृहमन्त्री बनेका गुरुङका लागि अथाह चुनौतीलाई चिरेर अघि बढ्नुपर्ने अवस्था छ। पहिलो चुनौती त आफ्नै नाम जोडिएको आयोगको प्रतिवेदन कार्यान्वयनमा हुनेछ। अर्को, सुरक्षा क्षेत्रमा चरम राजनीति छ, त्यहाँ सिन्डिकेट छ र एउटा स्वतन्त्र छवि बोकेर आएका गुरुङले यो सिन्डिकेटको जालो कसरी तोड्छन्, त्यो प्रश्न पनि महत्त्वपूर्ण छ। बहुमत प्राप्त सरकारको गृहमन्त्री भएका कारण जस अबजसको सम्पूर्ण भारी पनि उनीमाथि नै आइपर्नेछ। विगतमा कुनै सार्वजनिक र राजकीय भूमिकामा बसेर काम नगरेका कारण उनीसँग शासन सत्तामा बसेर काम गरेको अनुभव कम छ। यसमा उनले मातहतको संयन्त्रलाई विश्वासमा लिएर काम गर्न कठिन हुन सक्छ, तर कुनै विवाद अनियमिततामा नजोडिएको छवि उनको शक्ति पनि बन्न सक्छ। फौजदारी न्याय प्रणालीको अभिन्न अङ्ग नेपाल प्रहरी, नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षाको प्रमुख जिम्मेवारी बोकेको सशस्त्र प्रहरी बल, देशको प्रमुख गुप्तचरी निकाय, राष्ट्रिय अनुसन्धान विभागको तालुक निकाय पनि गृह मन्त्रालय नै हो। यी सबै निकाय र विभागसँग समन्वयकारी भूमिका निर्वाह गर्दै नेतृत्व दिन पनि पेचिलो बन्न सक्छ। 77वटै जिल्ला प्रशासन कार्यालय विभिन्न जिम्मेवारी र भूमिका सहित तोकिएका विभाग र महाशाखादेखि विपद व्यवस्थापनको नेतृत्वकर्ता पनि गृह मन्त्रालय नै हो। परराष्ट्र मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवेदनशील संयन्त्रको जिल्ला अधिकारीको भूमिका पनि गृह मन्त्रालय मातहत रहने प्रमुख जिल्ला अधिकारीलाई नै अधिकार प्रत्यायोजन गरिएको छ। यति मात्रै होइन, केन्द्रीय सुरक्षा समिति स्वयं गृहमन्त्रीको नेतृत्वमा रहन्छ भने राष्ट्रिय सुरक्षा परिषदमा पनि संविधानले नै गृहमन्त्रीलाई पदेन सदस्यका रूपमा सुनिश्चित गरिदिएको छ। यो पृष्ठभूमिमा गृहमन्त्रीको जिम्मेवारीमा गुरुङ आइपुगेका छन्। यी सबैलाई उनले कसरी नेतृत्व दिन्छन्, त्यसले धेरै कुरा आगामी दिनमा प्रष्ट पार्नेछन्। गृह मन्त्रालय र यस मातहतका संयन्त्रहरू चरम राजनीतिक दलदलमा फँसेका छन्। विधि पद्धति र कानूनद्वारा निर्दिष्ट अधिकारको प्रयोगबाट तोकिएका जिम्मेवारी पूरा गर्ने भन्दा पनि सत्तामा जो छ उसैको आदेश पालकका रूपमा गृह प्रशासन र त्यस अन्तर्गतका निकायहरूलाई दुरुपयोग हुँदै आउने प्रवृत्ति पनि बढ्दो छ। संसदबाट कानून बनाएर होइन, तजबिजमा सरकारले ल्याएका निर्णयबाट संयन्त्रलाई आफू अनुकूल दुरुपयोग गर्ने प्रवृत्ति पनि बढ्दो छ। यी सबै व्यवधानलाई चिर्दै अगाडि बढ्नु पनि गृहमन्त्री गुरुङको अगाडि चुनौती छ। तर एकल बहुमतको सरकारमा गृहमन्त्री भएर आएका उनका लागि विगतका विकृतिलाई भत्काएर पारदर्शी र कानूनसम्मत जिम्मेवारी पूरा गर्ने अभूतपूर्व अवसर पनि छ। आम नागरिकमा शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने, सार्वजनिक सेवा आम नागरिकले अनुभूति गर्ने गरी प्रवाह गर्ने, सुरक्षा संयन्त्रमाथिको राजनैतिक हस्तक्षेप र गलत दबाव प्रभावको अन्त्य गर्नुपर्ने जिम्मेवारी उनीमाथि छ। मुलुक संघीय ढाँचामा गएको 8 वर्ष बितिसकेको छ, तर सोही अनुसार सुरक्षा निकायहरूका कानून र प्रहरी समायोजन ऐन अझै बन्न सकेका छैनन्। निजामती कर्मचारी र प्रहरी समायोजन सम्बन्धी ऐन नल्याएको भन्दै प्रदेश सरकारहरू असन्तुष्ट छन्। आउने सरकारले यसलाई कुन रूपमा सम्बोधन गर्छ त्यो पनि पर्खाइको विषय छ। एकातिर सुरक्षा अधिकारीहरूमाथि कारवाहीको सिफारिस, अर्कोतिर आन्दोलन र विध्वंसको कठिन परिस्थितिलाई पार लगाएर शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन भूमिका खेलेको पृष्ठभूमिमा भएको कारवाही सिफारिस, दुवै चुनौतीको सामना गरेर मुलुकको हितमा कसरी काम गर्ने भन्ने बाटो पनि गृहमन्त्रीले पहिल्याउनु पर्ने देखिन्छ। गृहको नेतृत्वमा रहेका राजनैतिक र प्रशासनिक अधिकारीहरू सत्ता शक्ति दुरुपयोगकै कारण अपराध अभियोगमा पनि मुछिएका छन्।
तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड भुटानी शरणार्थी प्रकरणमा जेल परे। जेनजी आन्दोलनका गृहमन्त्री रहेका रमेश लेखकमाथि भिजिट भिजा प्रकरणमा सडकदेखि सदनसम्मै प्रश्न उठ्यो। अध्यागमनकै उच्च अधिकारी भिजिट भिजा प्रकरणमै पक्राउ परेर अदालतमा मुद्दा धाइरहेका छन्। तत्कालीन गृह सचिव टेकनारायण पाण्डे पनि शरणार्थी प्रकरणमा पूर्वपक्षका क्रममा जेलमा छन्। यी पेचिला विषय हल गर्ने चुनौती गुरुङमाथि छ। महत्वपूर्ण जिम्मेवारी पाएका गुरुङले यी सबै जोखिम र चुनौतीलाई कसरी अघि बढाउँछन्? आउने दिनमा मन्त्रालयबाट हुने निर्णय र नतिजाले त्यसको निर्धारण गर्नेछ।